अमेरिकाको टेक्ससको ह्युस्टनबाट नेपाली समुदायका लागि फेरि अर्को एउटा असाध्यै दुःखद खबर आएको छ। हामी साह्रै भारी मनका साथ यस प्रकारका खबरहरू सम्प्रेषण गर्न बाध्य भएका छौँ। थाहा छैन यो महिना के भइरहेको छ, एकपछि अर्को गर्दै दुःखद घटनाहरू आइरहेका छन् र यस्ता घटनाहरू घटिसकेपछि समाजलाई सुसूचित गराउने हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो। त्यस कारणले पनि हामी यस प्रकारका समाचारहरू सम्प्रेषण गर्न बाध्य भएका छौँ। विशेष गरेर टेक्ससको ह्युस्टन भन्ने ठाउँमा बस्ने एक इन्टरनेसनल स्टुडेन्ट नेपाली विद्यार्थीको अपार्टमेन्टमा बसिरहेको क्रममा गोली हानेर हत्या गरिएको छ। अहिलेसम्म गोली कसले हानेको हो भन्ने बारेमा यकिन जानकारी प्राप्त भइसकेको छैन। गोली हान्नु कारण के थियो त्यो पनि जानकारी प्राप्त भइसकेको छैन। तर अहिलेसम्म प्राप्त इन्फर्मेसन भनेको ह्युस्टन कम्युनिटी कलेजमा पढिरहेकी मूना पाण्डे नाम गरेकी एक नेपाली इन्टरनेसनल स्टुडेन्टको रूपमा पढिरहेकी मुनाको गोली हानेर हत्या गरिएको भनेर जानकारी प्राप्त भएको छ। सोमबार अपराह्न अज्ञात नम्बरबाट फोन आएको थियो र अपार्टमेन्टमा चाहिँ कसैको बडी रहेको भनेर पुलिसलाई इन्फर्मेसन प्राप्त भएपछि पुलिसले गएर त्यहाँ सर्च गर्दाखेरि मूना पाण्डेको शव त्यहाँ गोली हानेको अवस्थामा मृत अवस्थामा फेला परेको भनेर प्रहरीले जानकारी गराएको छ। मृतककी आमा अनिता अधिकारी पाण्डेलाई यसबारेमा जानकारी गराइसकिएको छ र मृतकको आमाले आशंका गरे अनुरूप र उहाँले सञ्चार माध्यमलाई दिनुभएको जानकारीका अनुसार मुनाको विगत केही समयदेखि अमेरिकाकै एकजना व्यक्तिसँग प्रेम सम्बन्ध गाँसिएको थियो। विशेष गरेर एउटा साथीको बर्थडे पार्टीमा जाने क्रममा सो व्यक्तिसँग भेटघाट भएको र उसले निरन्तर फलो गरिरहेको र अन्ततः उनीहरू प्रेम सम्बन्धमा रहेको र चाँडै विवाह गर्ने भन्ने कुरा पनि परिवारसँग सेयर गरिएको भनेर आमाले बताउनु भएको छ। र आमाको शङ्का रहेको छ सम्भवतः त्यही व्यक्ति जो अमेरिकन नै हुन्, गोरो छालाका, उनैले गोली हानेर हत्या गरेको हुन सक्ने भनेर आमाले एउटा सञ्चार माध्यमलाई आमाले आशंका व्यक्त गर्नुभएको छ। अब यो घटनाको विस्तृत विवरण जे आउँछ हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ। तर यस प्रकारले एकपछि अर्को गर्दै नेपाली समुदायका दुःखद खबरहरू आइरहँदाखेरि असाध्यै मन नरमाइलो लागिरहेको छ। यो दुःखद घडीमा म मृतक मूना पाण्डेको आत्माको चिरशान्तिको कामना व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति हार्दिक शब्द सुमन अर्पण गर्न चाहन्छु। धन्यवाद।